त्यो मेरो एउटा तीर्थको रूपमा मैले लिन्छु। सधैँ मैले त्रिनाथ देवालयलाई म एउटा धामको रूपमा सधैँ हृदयमा राखेर म पूजा गर्न चाहन्छु। र त्यो त्रिनाथ देवालयमा आइसकेपछि मैले यहाँका सबै नेपालीहरूसँग एउटा राम्रो सङ्गत पाएँ, भेटघाट भयो। अनि त्यहाँबाट मेरो पूजापाठहरू गर्ने मौकाहरू मैले पाएँ। त्यहाँबाट केही आर्थिकहरू पनि आउन थाल्यो, मैले घर पठाउन पाएँ। बच्चाहरू के अरे भाइहरू सानै थिए, भाइहरूले पढ्न पाउनुभयो, बुवा आमालाई पनि केही एउटा राहतहरू मिल्यो। र म यहाँ आइसकेपछि अनि सबैसँग चिनजान पनि भयो।
हजुर हजुर।
त्यहाँबाट त्यो यहाँको यात्रा चाहिँ त्यहाँ त्रिनाथ देवालयबाट मेरो सुरु हुन्छ है हजुर।
बाट सुरु भयो। अनि जस्तो यात्रा सुखमय भइरहेको छ कि
र यसमा पनि धेरै चुनौती पनि आउँछन् त्यहाँ त्यहाँ बिच समय समयमा है। अब म सङ्घ समाजमा पनि आबद्ध हुँदै गएँ, अनि मैले सबैसँग परिचय पनि हुँदै गयो है, सबैसँग चिनजान पनि हुँदै गयो, एक आत्मीयता हुँदै गयो।
हुँदै गयो? हजुर।
अहिले मैले यो थाइल्यान्डलाई मेरो एउटा कर्मको थलोको रूपमा मैले राखेको छु र मेरो जन्मभूमि म्यानमा भए तापनि मेरो यो कर्मभूमि थाइल्यान्ड हो र यो अहिले थाइल्यान्डको यात्रा चलिरहेको छ।
हजुर। र सुखमय छ, सुखमय छ है।
सुखमय छ हजुर अहिले। हजुर,
अब हजुर म्यानमारमा पनि समय बिताउनु भयो, थाइल्यान्डमा पनि आएर समय बिताउनु भएको छ। समाज सेवा र पण्डित सेवामा यो दुई देशमा फरक छ कि समानता छ?
म्यानमारको कुरो गर्नु
हजुर, म्यानमार र थाइल्यान्डलाई दुईटालाई तुलना गर्दा।
तुलना गर्दाखेरि चाहिँ जस्तै म्यानमारको इतिहास हेर्दाखेरि लगभग 200 वर्ष पुगिसकेको छ हेर्नुहोस् नेपालीको इतिहास नि। र त्यहाँ गुरुकुलहरू पनि चारवटा जति भइसकेछन् अहिले, संस्कृत पढाउने गुरुकुलहरू पनि चारवटा भइसके।
हजुर हजुर।
र म्यानमारमा जो हाम्रा पुर्खाहरूले जो सङ्घर्ष गर्नुभयो त्यो धर्म कर्म परम्परा संस्कार संस्कृतिलाई बचाउनको लागि जो सङ्घर्ष गरेर अहिले स्थापित गरिसक्नु भएको छ र म्यानमार देशमा चाहिँ अब त्यो हाम्रो धर्म संस्कार संस्कृति चाहिँ हराउँदैन भन्ने चाहिँ पक्को भएको छ। अब थाइल्यान्डको इतिहास हेर्दाखेरि लगभग 100 वर्षको इतिहास, 80 वर्ष अथवा 100 वर्षको इतिहास हामीले पाएका छौँ। थाइल्यान्डमा हामीले आफ्नो भाषा संस्कार संस्कृतिलाई जग बसाउनको लागि अझै हामी सङ्घर्ष गर्नुपर्छ जस्तो मलाई लागिराखेको छ।
लागिरहेछ है।
हजुर,
अब यसै सन्दर्भमा नि कस्तो भने थाइल्यान्डमा बसेर जुन कर्मकाण्ड र आफ्नो संस्कृतिलाई जीवित राख्नको लागि व्यक्तिगत रूपमा कतिको गाह्रो हुँदो रहेछ, घर परिवार र सामाजिक जीवनबीच सन्तुलन मिलाउन कस्ता चुनौतीहरू छन्?
चुनौतीहरू छन् नि। अब जस्तै म एउटा व्यक्ति भए, मैले परिवारलाई पनि हेर्नुपर्ने भयो नि, अनि मेरो एउटा सिङ्गो कर्मकाण्ड क्षेत्र छ, दुईवटा भए, अनि एउटा समाज क्षेत्र।
पर्छ। हजुर।
अब यी तिनवटालाई सन्तुलनमा राख्नु पर्यो नि त। कहिले कहिले समाजको कार्य गर्दाखेरि होइन घर परिवारमा अलिकति समय नहुन सक्छ, दिन नसकेला, र घर परिवारको लागि समय दिँदाखेरि होइन आफ्नो कर्मकाण्ड क्षेत्रमा समय दिन नसक्ला। र यी तिनवटा क्षेत्रलाई नै समन्वय गरेर कतै पनि बाधा नपुग्ने हिसाबले हामीले के अरे परिवारलाई पनि समय दिन पर्यो। हाम्रो आफ्नो अब यो जो एउटा म निरन्तर लागिरहेको छु कर्मकाण्डमा होइन, पूजापाठमा, धार्मिक कार्यमा, त्यो कार्यलाई पनि म निरन्तरता दिनु पर्यो।
कर्मकाण्ड, धार्मिक, हजुर,
अब म नेपाली भएको हुनाले नेपाली समाजलाई पनि योगदानहरू केही सक्दो सहयोगहरू म दिनुपर्छ।
दिनै पर्यो, दिनै पर्यो,
कहिले कहिले त्यस्ता चुनौतीहरू आउँछन्, तर त्यो चुनौतीलाई चाहिँ हामीले सामना गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
आउँछन् है।
हजुर
अब यो के भन्छ, अब आध्यात्मिक धार्मिक सेवामा लाग्दा नि तपाईँले अन्य सामान्य पेसाको तुलनामा के फरक पाउनु भएको छ?
हजुर। अर्को पेसा अब सानैदेखि म यही धार्मिक आध्यात्मिक क्षेत्रमा मै काम गरेँ मैले है, अरू पेसालाई त्यति अनुभव पनि छैन।
ओके।
र मलाई के लाग्छ भन्नुहुन्छ भने यो धार्मिक क्षेत्र जुन मैले रोजेँ चुने, यो क्षेत्रमा मैले काम गर्दाखेरि एउटा त मैले आफूलाई नै एउटा आत्मसन्तुष्टि जस्तो लागिरहेछ। अनि अर्को कुरो मैले सङ्घ समाजलाई, आफ्ना यजमानहरूलाई होइन, अनि गएर मैले जो भनौँ उपदेशहरू मन्त्रबाट होइन, कुनै अब राम्रो कामबाट उहाँहरूलाई पनि केही न केही एउटा राम्रो मार्ग हुने, उहाँहरूलाई उन्नति प्रगति हुने कुराहरू मैले दिएको छु। र त्यसो गर्दाखेरि चाहिँ म मेरो आफ्नो यो क्षेत्रमा, कर्मकाण्ड क्षेत्रमा अथवा यो धर्म धार्मिक क्षेत्रमा मलाई आत्मसन्तुष्टि लाग्छ भन्ने जस्तो लाग्छ मलाई हजुर।
ठिक छ।
है,
र यस क्षेत्रमा लाग्दाखेरि नि अब आर्थिक कस्तो हुन्छ?
आर्थिक त अब जस्तै अब मैले केही काम गरेँ भने यजमानबाट श्रद्धास्वरूप उहाँहरूले निश्चय नै दिनुहुन्छ।
हजुर।
र ब्राह्मण भइसकेपछि लोभबाट चाहिँ दूर हुनुपर्छ है।
हजुर हजुर हजुर।
त्यो ब्राह्मणको एउटा नियम छ, कस्तो हुनुपर्छ भन्ने कुराहरू यहाँ आउँछ कि आउन्न भन्ने मैले नै के भनेको छ भने शास्त्रले भन्नुहुन्छ भने मुखे मन्त्रा हृदय धर्म संस्थिति, हमेसा मुखमा भगवानको नाम जपिराख्नु पर्ने हुन्छ।
हुन्छ भनिदिनुहोस् न।
ब्राह्मण भइसकेपछि हृदयमा धर्मलाई राख्नुपर्ने हुन्छ, हृदय धर्म संस्थिति है।
हजुर।
अनि सौम्य रूप हो, एकदम ब्राह्मण भएपछि शान्त पनि हुनुपर्छ। यी लक्षणहरू बताएका छन्, यी धेरै कुराहरू छन् ब्राह्मणमा आउने। अनि ब्राह्मण भएपछि यज्ञ गराउनुपर्छ, अनि यज्ञ गर्नु, पढ्नु, पढाउनु, दान दिनु, लिनु, यी छवटा कर्मलाई ब्राह्मणले गर्नुपर्ने हुन्छ।
हजुर। अनि अर्को यस क्षेत्रमा जुन हजुर जुन क्षेत्रमा लाग्नु भएको छ, यो आध्यात्मिक अथवा धार्मिक सेवामा लाग्दाखेरि नि सामाजिक प्रतिष्ठा कस्तो हुन्छ?
सामाजिक प्रतिष्ठा, हजुरले राम्रो प्रश्न राख्नुभयो। जस्तै म एउटा यो क्षेत्रमा लागेको व्यक्ति, मेरो खानपान राम्रो हुनु पर्यो, हो कि होइन? अनि त्यहाँबाट मेरो आहार विहार राम्रो हुनु पर्यो, आचार राम्रो पनि हुनु पर्यो, विचार राम्रो हुनु पर्यो। त्यति गरेपछि एउटा समाजले पनि गुरुको रूपमा, एउटा मार्गदर्शकको रूपमा उहाँहरूले लिइदिनुहुन्छ।
लिइदिनुहुन्छ?
त्यो लिएको बापतमा हामी जहाँ गए पनि हामीले राम्रै कुराहरू गरिएको छ होइन, समाजलाई अब राम्रै एउटा के अरे भलो हुने कुराहरू हामीले गरिएको छ, चिताइएको छ।
हजुर हजुर।
त्यसो हुनाले सङ्घ समाजमा एउटा राम्रै प्रतिष्ठा छ भन्न चाहन्छु हजुर।
है। अर्को कुरो यसैमा यही क्षेत्रमा लाग्दाखेरि आत्मसन्तुष्टिलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
आत्मसन्तुष्टिलाई कसरी परिभाषा गर्ने भन्नुहुन्छ भने जुन अहिले यो मैले सिकेको विद्या जो छ नि, त्यो विद्या वास्तवमा एउटा जीवन जिउने कला पनि हो। हेर्नुहोस्, कसरी जिउनुपर्छ, कसरी बाँच्नुपर्छ। आज ऋषिमुनिलाई हेर्नुहोस् त, सानो कुटीमा पनि उनी प्रसन्न भएर बसिरहेका छन्। उहाँलाई आर्थिक अभाव होला र पनि उनी किन आत्मसन्तुष्टि भइरहेका छन्?
मैले चाहेको पुगेको छ नि।
उनलाई चाहेको पुगेछ। उनले यो संसारलाई हेरेनन्, आफूलाई पनि, आफू संसारलाई पनि हेरे, आफूलाई पनि हेरे नि त।
ओके।
जसले संसारलाई मात्रै हेर्छ त्यो बाहिरी आनन्द हुन्छ, जसले संसारलाई र आफूलाई पनि हेर्छ भने त्यो संसारको आनन्द पनि भयो, आफूलाई पनि आनन्द मिल्यो नि त। त्यसलाई आत्मसन्तुष्टि भन्छ।
आत्मसन्तुष्टि भयो। हजुर।
आफूलाई म को हो, म कहाँबाट आएको, म के गर्दैछु, म कहाँ जाने हो भन्ने कुराहरू यी चिन्तन पनि गर्नुपर्छ। जब यो मान्छे यो चिन्तन गर्छ भने आत्मसन्तुष्टि आफै मिल्छ। हेर्नुहोस्,
अब तपाईँ यत्रो आध्यात्मिक र धार्मिक सेवामा लागिरहनु भएको छ भने तपाईँको विचारमा धर्म वास्तवमा के?
धर्म यो त गहिरो शब्द हो, जसले विश्वलाई स्थिर बनाइराखेको छ, धारण गरिराखेको छ, त्यसलाई धर्म भनिन्छ। धारणात् धर्म मिथ्या हो भन्छ। धर्मका धेरै परिभाषाहरू छन्। जस्तै अग्निको धर्म जलाउनु, तातो हुनु हो, पानीको शीतलता पनि हुनु हो।
जलाउनु।
मनुष्यको के हो? करुणा, दया, परोपकार, यी धर्म हुन्। र त्यस धर्मभित्रमा त्यो पर्छ भनौँ न।
हजुर।
धर्मका 10 लक्षण पनि छन्। हेर्नुहोस्, धृति क्षमा दमोस्तेय शौचमिन्द्रिय निग्रह धी विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम भन्छ। यो 10वटा धर्मका लक्षण हो हेर्नुहोस् है।
लक्षण हुन्छ है। हजुर
अब यसको व्याख्या लामो छ हेर्नुहोस्।
हजुर हजुर। ठिक छ, हामी त्यतातिर नजाउँ आज।
बुद्धि, हजुर
आज दीपकसँग मनका कुरामा दीपकले बुझ्नेसम्म मात्रै लिएर आउँ होला, योभन्दा माथि चाहिँ नगइदिउँ पनि भन्न चाहेँ मैले।
हजुर हजुर, यी धर्मका 10वटा लक्षण जसले धारणा गरेको छ त्यो धर्म हो है।
हजुर हजुर। के पण्डित्याइलाई एउटा पेसा मान्न मिल्छ कि यो भन्दा माथि अरू केही छ?
होइन, पण्डित्याइलाई पेसा नमानौँ हजुर। यो एउटा हजुर, एउटा यो चाहिँ यो सेवाको
नमानौँ है यसलाई सेवाको रूपमा।
रूपमा हामीले लिनुपर्ने हुन्छ। र यो कस्तो सेवा हो भन्नुहुन्छ भने मानव सेवा पनि हो हेर्नुहोस् है।
ओके।
जस्तै यो क्षेत्रमा लागिसकेपछि अब कसले चाहिँ मार्गदर्शन गराउने त, कसले बाटो देखाउने समाजलाई भन्दा गुरुहरूले हो नि त है।
हो नि, हो नि।
र जब यो राम्रो बाटोमा हामीले केही कुराहरू उपदेश गर्छौँ, केही कुराहरू सिकाउँछौँ।
दीपक संग मनका कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत, हाँसोको गाथा, कहिले साथी कहिले साथीको साथी, कहिले हाँसो कहिले आँसु पखारी। दीपक संग मनका कुरा, कथा कहानी जीवन जुरा, मन खोल्न आऊ आऊ प्रिय सारा। व्यवसायीको सङ्घर्ष, समाजसेवीको कथा, सपना सजाउने मनका परिभाषा, हाँस्ने पल रुनु परे नि बग्छन् कुरा, साँझको जुन बिहानीको।